नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, योभन्दा अगाडि चाहिँ मैले यसै विषयको चाहिँ रिटोटलिङको टपिक्समा चाहिँ एउटा भिडियो बनाएको थिएँ र उक्त भिडियोमा चाहिँ मैले भनेको पनि थिएँ र त्यस्तै गरी राष्ट्रिय परीक्षा बोर्डको सूचना पनि यो जारी गरेको थियो। जब तपाईँले रिटोटलिङको लागि चाहिँ फर्म भर्नुहुन्छ र फर्म भरिसके पछाडि कम्प्लिट गरिसके पछाडि चाहिँ कन्फर्मेसन चाहिँ एउटा म्यासेज आउँछ भनिरहेको थियो र धेरै साथीहरूले चाहिँ यो कुरा नबुझिरहनु भएको थियो, म्यासेज आएन भनेर धेरै साथीहरूले म्यासेज पनि गरिरहनु भएको थियो, कमेन्ट पनि गरिरहनु भएको थियो र पर्सनली सोधि पनि रहनु भएको थियो। यस्तो प्रकारको कुनै प्रकारको चाहिँ म्यासेज चाहिँ आएको छैन। जब तपाईँले चाहिँ रिटोटलिङको लागि चाहिँ फर्म कम्प्लिटेड गरिसके पछाडि चाहिँ the payment for the retotalling has been completed भनेर म्यासेज आएको छ भने यो नै तपाईँको कन्फर्मेसन म्यासेज हुनेछ र स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। यो चाहिँ अलिकति ब्लोर छ, अलिकति क्लियर छैन तर तपाईँहरूले बुझ्न चाहिँ सक्नुहुनेछ। तपाईँले पनि फर्म भरिसके पछाडि चाहिँ लास्टमा आएर the payment for the retotalling has been completed, visit यो एसई वेबसाइट भनेर यस्तो प्रकारको नोटिस आउँछ भने चाहिँ यसलाई नै तपाईँले कन्फर्मेसन म्यासेज चाहिँ सम्झिन सक्नुहुनेछ। र त्यस्तै गरी तपाईँले कुनै पनि सब्जेक्टमा चाहिँ रिटोटलिङ गर्नुहुन्छ भने एउटा विषयको लागि चाहिँ तपाईँको 500 रुपियाँ चाहिँ पर्छ र त्यस्तै गरी तपाईँले एउटा विषयको लागि चाहिँ एकचोटि 500 रुपियाँ तिर्नुहुन्छ आइएमई, त्यस्तै गरी खल्ती र त्यस्तै गरी तपाईँले इसेवाबाट र कनेक्ट आइपिएसबाट चाहिँ यसको पेमेन्ट गर्न सक्नुहुनेछ। र एउटा विषयमा तपाईँले दुईचोटि पेमेन्ट गरिसके पछाडि चाहिँ अर्को पेमेन्ट चाहिँ फिर्ता आउँछ कि आउँदैन भनेर धेरै साथीहरूले चाहिँ म्यासेज पनि गरिरहनु भएको थियो। सो यसको बारेमा पनि म तपाईँलाई क्लियर गरिदिनेछु। तपाईँले चाहिँ जुन तपाईँले चाहिँ आफैले चाहिँ एउटा फर्म भर्नुभयो र यस्तो प्रकारको म्यासेज आएको छ र तपाईँले कन्फर्मेसन सम्झिनु भएन भने फेरि पनि तपाईँले भर्नुहुन्छ अथवा तपाईँको दाइले अथवा दिदीले चाहिँ फेरि भरिदिनुहुन्छ रिटोटलिङको लागि, फेरि 500 रुपियाँ चाहिँ कटिन्छ भने तपाईँको 500 500 गरेर 1000 रुपियाँ चाहिँ कटिसकेको छ र एउटा विषयको रिटोटलिङको लागि चाहिँ 500 रुपियाँ लाग्छ भने त्यो अर्को 500 रुपियाँ फिर्ता आउँछ कि आउँदैन भनेर धेरै साथीहरूले म्यासेज पनि गरिरहनु भएको थियो। एउटा विषयको लागि तपाईँले 1000 रुपियाँ तिरिसके पछाडि 500 रुपियाँ चाहिँ फिर्ता आउँदैन, यो कुरा तपाईँले क्लियर हुनुहोला, सम्झिनुहोला र क्लियर हुनुहोला। तपाईँले एउटा विषयलाई दुईचोटि फर्म भरिसके पछाडि 500 500 गरेर 1000 रुपियाँ कट्छ भने 500 रुपियाँ चाहिँ रिटर्न आउँदैन। र त्यसदेखि तपाईँले रिटोटलिङको लागि चाहिँ फर्म भर्नुहुन्छ र तपाईँहरूको आइएमई, ई सेवा र त्यस्तै गरी कनेक्ट आइपिएसबाट चाहिँ 500 रुपियाँ कटिन्छ भने यो चाहिँ तपाईँले कन्फर्मेसन पनि सम्झिन सक्नुहुनेछ। जब तपाईँको वालेटबाट चाहिँ पेमेन्ट चाहिँ जान्छ, पेमेन्ट कटिसके पछाडि तपाईँको कन्फर्मेसन म्यासेज पनि यसलाई नै सम्झिनुहुनेछ। र त्यस्तै गरी यस्तो प्रकारको तपाईँको the payment of retotalling has been completed भनेको आएको खण्डमा पनि तपाईँको यसलाई कन्फर्मेसन सम्झिन सक्नुहुनेछ। र त्यस्तै गरी चाँडै नै यो रिटोटलिङको रिजल्ट पनि आउनेछ र यो मौका परीक्षा हुनुभन्दा अगाडि नै यसको रिजल्ट पनि आउनेछ। र त्यस्तै गरी रिजल्ट भने लट लट वाइज आउँछ। योभन्दा अगाडिको सालमा चाहिँ लट लट वाइज आएको थियो भने यो सालमा पनि सम्भवतः त्यस्तै प्रकारले चाहिँ तपाईँको रिजल्ट पनि आउनेछ। र रिजल्टको लागि भने तपाईँले वेबसाइटमा चाहिँ रिटोटलिङ रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ।